नमस्कार, म टेक नारायण भट्टराई। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई सांसद पदबाट निलम्बन गरिएको छ। रवि अब सांसद रहेनन्। चितवनबाट दुई दुई पटक त्यो पनि रेकर्ड तोड मतका साथ विजयी भएका रवि लामिछानेले यसअघि पनि सांसद पदबाट हात धुनु परेको थियो। अब फेरि उनी सांसद पदमा रहेनन्। रवि स्वयं र चितवनको त्यो भारी भरकम मत एकपटक फेरि निष्प्राण सरह बनेको छ। रासोपा सांसदले आफ्ना सभापतिलाई सांसद पदबाट निलम्बन नगर्न आज सोमबार संसदमै पुगेर सभामुख समक्ष आग्रह समेत गरेका थिए, तर सुनवाई भएन। रासोपाको चाहनाले काम गरेन, बरु सत्ताधारी काङ्ग्रेस एमालेकै चाहना पुरा भइछाड्यो। आज सोमबार प्रतिनिधि सभाका महासचिव पद्मप्रसाद पाण्डेले सूचना प्रकाशित गर्दै मुद्दाको किनारा नभएसम्म सांसद रवि लामिछाने निलम्बन भएको मानिने उल्लेख गरेका छन्। रविले मुद्दा जितेछन् यदि भने संसद पदमा फर्कनेछन्, तर छिट्टै मुद्दाको किनारा लाग्ने छाँट देखिँदैन। मुद्दाको किनारा नलाग्दासम्मका लागि त रवि लामिछाने अब सांसद पदमा रहेनन् नै। रविलाई सांसद पदबाट निलम्बन गर्न संसद सचिवालयले आधार बनाएको छ सम्पत्ति शुद्धिकरण ऐनलाई। जिल्ला प्रहरी कार्यालय कास्कीले सभामुखलाई पत्र लेख्दै सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार मुद्दाको किनारा नभएसम्म निलम्बनमा राख्नका लागि संसद सचिवालयलाई आधार दिएको थियो कास्की प्रहरीले। दर्शक, यता रासोपाको कार्यवाहक सभापतिमा डीपी अर्याल चुनिएका छन्। आजै सभापति रवि लामिछानेको सिफारिसमा पार्टी बैठकबाट अर्याल कार्यवाहक सभापति घोषित भएका छन्। उपसभापति अर्याल र स्वर्णिम वाग्ले मध्ये को बन्ला रवि पछिको उत्तराधिकारी भन्नेमा निकै चासो थियो। रविकै छनौटपछि पार्टीले कार्यवाहकको जिम्मेवारी डीपी अर्यालका नाममा टुङ्ग्याएको छ। रविको सांसद पद अब के होला अनि संसदीय दलको नेता को बन्ला, यी जिज्ञासाहरू थिए। अब संसदीय दलको नेता पनि अर्को छानिनुपर्ने भयो, संसद पद त रहेन नै। रासोपा सभापति रवि विरुद्ध कास्की जिल्ला अदालतमा आइतबार नै मुद्दा दर्ता भइसकेको छ। हिजो 2 महिना लामो हिरासत बसाई कारागारसम्मै लम्बिन्छ अथवा रविलाई रिहाईको नसिब मिल्नेछ अदालतबाट, व्यग्र प्रतीक्षाको विषय बनेको छ। यो प्रहरी अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिलको दाबी अनि बजार हल्ला निहाल्दा रविका लागि आफूलाई निर्दोष साबित गर्ने चुनौती चक्रव्यूह तोड्नु सरह कठिन देखिएको छ। किनकि आइतबार कास्की जिल्ला अदालतमा दायर भएको मुद्दा रविमाथिको निर्णायक मुद्दा होइन, यो मात्रै मुद्दाहरूको चाङ मध्येको त पहिलो मुद्दा मात्रै हो। रविमाथि एउटा मात्रै अभियोजन हुने होइन, अभियोजनको श्रृङ्खला नै चल्नेछ। कास्कीको जिल्ला सरकारी वकिलको कार्यालयले पेश गरेको अभियोग पत्र अनुसार उनीमाथि एकल होइन बहुआयामिक मुद्दामा अदालती कारवाही अघि बढ्नेछ। जसरी यसअगाडि अनुसन्धानका क्रममा कास्की हुँदै रविलाई जिल्ला जिल्ला घसेटिएको थियो, अड्डासार गरिएको थियो, अभियोजन प्रक्रिया पनि सोही चक्रमा अघि बढ्ने देखिँदैछ। अर्थात् एउटा जिल्लाबाट मात्र होइन, पाँच पाँचवटा जिल्ला अदालतमा उनी विरुद्धको मुद्दा उप कारवाही चल्नेछ। खुद्रा खुद्रा गरिकन थोक स्तरमै थोक स्तरमै तहगत सफाईको चुनौती पार गर्दै रवि लामिछानेले आफूलाई निर्दोष साबित गर्नुपर्नेछ। यद्यपि प्रहरीको अनुसन्धान प्रतिवेदनले देखाएको तथ्य, प्रमाण र कारबाहीको माग दाबी नै अदालतले थपक्कै स्वीकार्छ, त्यसै अनुसार आदेश गर्छ अदालतले भन्ने त हुँदैन। अनि नेपालमा ठुल्ठुला काण्डहरूमा समेत नेताका लागि जेल बसाई लामो नहुने प्रशस्तै दृष्टान्तहरू छन्। जेल नेताका लागि होइन, यो त स्थापित छ, नजिरहरूले त्यही बताउँछ। ठुला ठुला काण्डका नेताहरू बस्नु परेको छैन जेलमा। रविको हकमा के हुन्छ? यो स्तरमा, यो गहिराईमा जुन प्रकारले ठुला दलहरू लागेका छन्, यो प्रकार यस अगाडि चाहिँ यस प्रकारका मुद्दाहरू यति गहनतम हिसाबले अगाडि बढेका चाहिँ थिएनन्। त्यसैले रविको हकमा अलि बेग्लै पनि हुनसक्छ, किनभने नयाँ दललाई पुराना ठुला दलहरूको प्रतिशोध भन्ने अर्थमा पनि यसलाई बुझिएको छ, सिलसिलाहरू त्यो प्रकार आकर्षित पनि भएका छन्। त्यस अर्थमा रवि लामै समय जेल बसेछन् भने एउटा यो नयाँ नजिर स्थापित हुनेछ नेपालको हकमा, नेताका लागि पनि जेल लामो हुन सक्छ भन्ने। सरकारी संयन्त्रले जे जे भन्यो अदालतले हुबहु मान्ने स्थिति हुँदैन, तैपनि रविको मुद्दा स्थिति भने चानचुन छैन। त्यसमाथि ठुला दलहरू नै लागे पुगेसम्म नयाँ दललाई ठेगान लगाउने नियतमै उत्रिएको बुझाइ परेको छ। त्यसैले पनि रविका लागि परिस्थिति चिन्ताजनक नै छ रासोपाका लागि। सरकारवादी अनुसन्धान एवं तहकिकातका सारा सूचकहरूले रवि दोषी रहेको र कारबाहीको भागीदार बन्नुपर्नेतर्फ बलियोसँग दाबी पेश गरेको छ। सरकारी दाबी। सहकारी ठगी, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरणमा आइतबार कास्की जिल्ला अदालतमा मुद्दा दायर भएसँगै रवि लामिछाने माननीय सांसदको हैसियतबाट तत्कालै च्युत हुनुपर्ने खास गरी सत्ताधारीको चाहना थियो। आज सोमबारबाट रविको भविष्य निर्धारण गर्ने अदालती थुन्चेक बहस सुरु भइसकेको छ र आजै संसद सचिवालयले रवि अब सांसद नरहेको भनेर पनि सूचना जारी गरेको छ। कारागार चलान अथवा धरौटीमा रिहा, रविको आगामी बाटो अदालतले निर्क्योल गर्नेछ। स्मरण रहोस् कि तत्कालका लागि धरौटीमा रवि रिहा भएछन् भने पनि रवि र रासोपाको टाउको दुखाइ खत्तम हुने छैन। संसद पदबाट निलम्बनको सूचनाले पनि रविका पक्षमा सुखद परिणाम आइहाल्ने देखाउँदैन। रविले एकपछि अर्को गर्दै तहगत अदालती मुद्दाहरूको सामना गर्न बाँकी नै छ। मुद्दाहरूको आखिरी किनारा नलागेसम्मका लागि अड्डा अदालती चक्करबाट मुक्त भएर चैनको सास फेर्ने माहौल रासोपामा बन्ने छैन। सांसद पदको निलम्बन फुकुवाको लामो एउटा सिलसिला पार गर्नुपर्ने स्थिति देखिँदैछ। अझ फौजदारी मुद्दा फैसलामा दोषी करार भए भने त रविको राजनीतिक जीवनमै गम्भीर सङ्कट उब्जनेछ। राजनीतिमै मुद्दा प्रक्रिया लम्बियो र सांसद पदबाट निलम्बित भइसकेको स्थिति जो बनेको छ, यसबाट के लाग्दैछ भने रविको यो कार्यकाल नै राजनीतिक निष्क्रियतामा बित्ने देखिँदैछ। चौथो ठुलो दलको पार्टी सभापतिको एउटा कार्यकाल संसद पदको अवधि नै निष्क्रियतामा बित्ने, त्यो पनि हिरासत हुँदै कारागारसम्मको यो परिस्थिति बन्दैछ। पार्टी सभापति पद समेत अब के होला भन्नेमा पनि बहस सोझिएको छ। सभापतिको स्वाभाविक पुनरागमन सम्भावना कमजोर बन्दै गएपछि रासोपाभित्र उनको स्थान, रवि लामिछानेको सभापति पदको त्यो स्थान कसले लिने अब भन्नेमा पनि बहस चर्किएको छ। रासोपाले आज सोमबार सचिवालयको बैठक नै डाकेर सम्भावित परिदृश्यहरूमा छलफल गरेको छ। अबका सम्भावित के के घटनाक्रमहरू अगाडि बढ्लान् भन्नेमा र अघि पनि उल्लेख भयो कि कार्यवाहक सभापतिमा डिपी अर्याललाई चयन गरेको छ। पार्टी सभापति र संसदीय दलको नेता यी दुवै पदमा पार्टीभित्र फेरि पनि आन्तरिक सङ्घर्ष चल्ने नै होला। संसदीय दलको नेता रहेका सभापति रवि लामिछाने नै निलम्बनमा परिसकेपछि अब कमान सम्हाल्ने अर्को को होला संसदीय दलको नेता? चासो त्यता पनि छ। रविपछि संसदीय दलको नेतामा प्रमुख दावेदार ठानिएका दलका उपनेता विराजभक्त श्रेष्ठकै पोल्टामा यो पद पर्ला या अरू कसैको? रवि हिरासतमा रहँदा आफ्नो नेतृत्वमा दलको संसदीय दलको बैठक बोलाउन सांसदहरूले ताकेता गरे पनि विराजभक्त श्रेष्ठले टेकओभर गरेको, सभापतिमाथि अलि अनादर गरेको जस्तो भान पर्ला भनेर असहज मानेको भनेर पनि खबरहरू आएका थिए। अब भने रविको पुनरागमन तत्कालै हुने नदेखिएको कारण पर्खिबस्ने विकल्प रासोपाका लागि उपलब्ध रहेन, खतम। त्यसैले आजै कार्यवाहक सभापतिको टुङ्गो लगाइएको छ पार्टीबाट। रासोपा पार्टी विधानमा स्पष्ट लेखिएको छ कि यदि सम्पत्ति शुद्धिकरण जस्ता मुद्दामा दोषी करार भएर सजायको भागीदार भएको हकमा कुनै पनि व्यक्ति रासोपाको सभापति होइन, सदस्य समेत बन्न पाउने छैन। यो प्रकार रासोपाको विधानमा छ। रासोपा विधानले पार्टीका मुख्य निर्माणकर्ता रविलाई छुन सक्छ कि सक्दैन? सभापति रविको हकमा पार्टी विधान बरकरार रहन्छ, कार्यान्वयन हुन्छ अथवा त्यो तोडिन्छ, चासोको यो पनि विषय बनेको छ। संसद पदबाट निलम्बन भएपछि त झन अब पार्टी विधानको कार्यान्वयनमा पनि रासोपालाई थप दबाब परेको छ। संसद पदबाट लामिछाने निलम्बित भएपछि रविको अनुपस्थितिमा दीर्घकालका लागि पार्टी नेतृत्व कसले गर्ने? हालका लागि कार्यवाहक त डिपी अर्याल ठहर भएका छन्, तर रासोपाका उपसभापति द्वय स्वर्णिम वाग्ले र डिपी अर्याल यी दुई मध्येमा दीर्घकालका लागि को उपयुक्त भन्ने प्रश्नले अझै पनि अन्तरपार्टी किचलो पैदा गर्ने सम्भावना छ। यही बिन्दुबाट रासोपाको नेतृत्व हानथापमा सङ्घर्ष चर्कने पनि जोखिम छ। रविको टिममा रुचाइएका भनेर उपसभापति डिपी अर्यालको नाम आउँछ। यसकै झल्को मिल्ने गरी रविले कार्यवाहक उनै अर्याललाई सिफारिस गरिदिए कार्यवाहक सभापति। अर्कोतर्फ रासोपाभित्रै स्वर्णिम वाग्लेको पहिचान रवि इतर कित्ताको भनेर पनि बुझिएको छ। तर राजनैतिक वृत्तमा स्वर्णिम वाग्लेको व्यक्तित्वलाई तुलनात्मक वजनदार पनि ठानिएको छ। नेतृत्वमा कसैको नजर लाग्न नदिन डिपी अर्यालले यसअघि नै रवि हिरासतमा हुँदै जेलभित्रै रहे पनि पार्टीको कामकाज रविकै निर्देशनमा चल्ने ऐलान गरेका थिए डिपी अर्यालले। डिपी अर्यालले यसअघि नै नेतृत्व हानथापमा दायाँ बायाँ नगर्न चेतावनी दिइसकेका थिए, जबकि खुलेर व्यक्त नगरे पनि रविपछिको उत्तराधिकारीका रूपमा स्वर्णिम वाग्लेले आफूलाई उभ्याउने आन्तरिक कसरत चलाइएको गाईगुई रासोपा पङ्क्तिमा चल्ने गरेको छ। रासोपाको मुन्टा निमोट्ने यो नयाँ दलको ठुला दलहरूका लागि पनि स्वर्णिम वाग्ले जो चाहना छ नयाँ दलको लाई निमोट्ने चाहना ठुला दलको भनेर बुझिएको छ, त्यो देखिन्छ पनि। ती ठुला दलहरूले स्वर्णिम वाग्लेलाई मोहरा बनाउन सक्ने बजारी विश्लेषण पनि छ। अब रासोपा पार्टीभित्रै पनि अलिकति खेलौँ भनेर स्वर्णिम वाग्लेलाई उक्साउँदै पार्टीमा कलहको बिउ रोप्ने बाटोमा कतिपयले मेहनत गरिरहेको भनेर पनि बहसबाजी त चलिरहेकै छ। दर्शकवृन्द, रवि लामिछानेको संसद पद निलम्बन, अब अदालती प्रक्रिया सुरु। यही पछिल्लो घटनाक्रमहरू सन्दर्भित अब समाचार कक्षमा तयार एक रिपोर्टमा जाउँ।
कार्तिक 3 गते काठमाडौँबाट पक्राउ परेका रासोपा सभापति रवि लामिछानेमाथि प्रहरीले लामो समय लगाएर अनुसन्धान गरेको थियो। सुरुमा कास्की जिल्ला अदालतले पक्राउ अनुमति दिएपछि रविलाई काठमाडौँबाट पक्राउ गरी अनुसन्धान थालेको थियो। यसपछि रविलाई विभिन्न जिल्लामा लगेर बयान पनि लिइयो। मुख्यत रविमाथि सहकारी ठगी प्रकरणसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान गरेर प्रहरीले आइतबार जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरेको हो। रविसहित यी व्यक्तिहरू विरुद्ध मुद्दा। लामो अनुसन्धानपछि प्रहरीले पूर्व गृहमन्त्री समेत रहेको रासोपा सभापति रवि लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता गर्दा अन्य व्यावसायिक पार्टनरहरू पनि यसमा मुसिएका छन्। सरकारी वकिल कार्यालय कास्कीले आइतबार लामिछाने लगायत 5 जना विरुद्ध सङ्गठित रूपमा सहकारी ठगी गरी त्यसबाट आर्जित सम्पत्ति शुद्धिकरण गरेको अभियोग लगाउँदै मुद्दा दर्ता गरेको हो, जसमा रविसहित 44 जना विरुद्ध मुद्दा दर्ता भएको छ।
चाहिँ टोटल 31 जना प्रतिवादी हुनुहुन्छ। अहिले चाहिँ सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा हो। त्यसमा चाहिँ कम्पनी 8वटा, व्यक्ति 5वटा, जफत प्रयोजनार्थ है, अनि गरेर टोटल अस्तिको, त्योभन्दा पहिलाको र आजको मूल अभियोग पत्र, थप अभियोग पत्र र पूरक समेत गरेर चाहिँ 63 जना हो टोटल। र अहिलेकोमा चाहिँ 31 जना प्रतिवादी, 5 जना र 8 जना क्लियर हुनुभयो नि, 44 जना हो। मुद्दा त्यही हो। सहकारी ठगीमा चाहिँ 31 जना नै हुनुहुन्छ होइन। अनि सङ्गठित अपराधमा चाहिँ 19 जना विरुद्ध छ र सम्पत्ति शुद्धिकरणमा चाहिँ 4 जनाको हकमा छ।
यता रवि विरुद्ध अदालतमा मुद्दा नै दर्ता भइसके पनि आफूमाथि लागेका आरोपहरूबारे रवि अझै खण्डन गर्दै आएको बताइन्छ। उनले सहकारीको रकम अपचलन बारेको आरोप अझै स्वीकार गरेका छैनन्। रवि विरुद्धको मुद्दामा बिगो र सजाय। रवि विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा दर्ता भएकोमा उनी विरुद्ध बिगो र सजायको माग पनि गरिएको छ, जसमा सूर्यदर्शन बचत तथा ऋण सहकारी ठगी प्रकरणमा रु 3 करोड 65 लाख बिगो र 4 देखि 6 वर्षसम्मको कैद सजाय माग गरिएको छ। त्यस्तै सङ्गठित अपराधको मुद्दामा रवि विरुद्ध 50,000 सम्मको जरिवाना र 3 देखि 5 वर्षसम्मको कैद सजाय तथा सम्पत्ति शुद्धिकरणको मुद्दामा 27 करोड 89 लाख 44,705 रुपियाँ बिगो र 2 देखि 10 वर्षसम्म कैद सजायको माग गरिएको छ। रासोपा नेताहरूको त्यो गलत तर्क। गत भदौमा संसदीय छानबिन विशेष समितिले सहकारी ठगी प्रकरण सम्बन्धको प्रतिवेदन सरकारलाई बुझाएको थियो। तर उक्त समय सभापति रविसहित अन्य नेताहरूले भने रासोपा सहकारी ठगी प्रकरणबाट बचिसकेको दावी गरेका थिए। यहाँसम्म कि उपसभापति स्वर्णिम वाग्लेले त सहकारी ठगी प्रकरणको प्रतिवेदनले रविलाई क्लिन चिट नै दिएको सार्वजनिक उद्घोष गरेका थिए।
अब यता रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट। अब अरू ठगहरू, वास्तविक ठगहरू ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ। त्यस मानेमा सुरुमा यसलाई राजनीतिक क्षेप्यास्त्रको रूपमा यसलाई दुरुपयोग गर्न खोजिए पनि अन्ततोगत्वा संसदीय समितिले देशको भलो हुने काम नै गरेको छ जस्तो हामीलाई लागेको छ।
त्यस्तै सभापति रवि स्वयंले पनि सार्वजनिक कार्यक्रम मार्फत आफूले क्लिन चिट पाएको भाष्य स्थापित गर्न खोजेका थिए भने अन्य सांसदहरूले पनि रविलाई प्रतिवेदनले दोषी ठहर नगरेको भन्दै हदैसम्म जिकिर गरेका थिए।
उनीहरूलाई लागेको थियो कि रासोपा सकियो, तर रासोपा त यस्तो भएर आएको छ। अब यसको मूल्य हामीले तिर्नुपर्छ है साथी हो, अब यसको मूल्य हामीले तिर्नुपर्छ। म साथीहरूलाई स्पष्ट भन्न चाहन्छु, यो फेरि अर्को मूल्य तिर्नुपर्नेछ। अब सहकारीतिरबाट गोर्खातिरको कुरा हुन्छ, गोर्खा मिडिया गोर्खा मिडियातिर जान्छ। अब सहकारी त सकियो, अब भन्न मिलेन। सहकारी ठग सहकारी ठग भन्ने कुरा त अब लगभग सकियो। प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भएर थाहा भइहाल्यो होला नि, कस्तो हुनुपर्छ प्रमाण भन्ने कुरा त हामीले भन्नु परेन होला नि। म कसैको कटाक्ष गर्न आएको होइन, तर छुस्स त दिनु पर्यो नि।
झन्डै 60 जनाभन्दा बढी व्यक्ति, अन्य थुप्रै सङ्घ संस्थाका प्रतिनिधिहरूसँग गरेर सयौँ व्यक्तिहरूसँगको गरेको छलफल र वित्तीय विश्लेषणहरू हाम्रो एकदम प्राविधिक सिए टिमले गरेको वित्तीय विश्लेषणको आधारमा जुन आरोप, जुन आक्षेप मान्य रवि लामिछानेमाथि लगाइएको थियो, सहकारीको रकम अपचलन गरेको छ, सहकारीको पैसा हिनामिना गरेको छ भन्ने आक्षेपबाट पूर्ण रूपमा रवि लामिछानेजीले क्लिन चिट यो समिति मार्फत पाउनु भएको छ।
यो सम्बन्धमा सोमबारदेखि नै रविको बयान सुरु भइसकेको छ। यो बयान सकिएपछि आरोपितहरूलाई थुनामा राखेर मुद्दा अघि बढाउने वा धरौटीमा छाड्ने भन्ने बारे थुनचेक बहस हुनेछ। बहसपछि रविलाई थुनामा राख्ने, धरौटी माग्ने वा सामान्य तारिखमा छाड्ने भन्ने तीन विकल्पमा न्यायाधीशले एउटा निर्णय सुनाउनेछन्। उता रवि विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएपछि उनको सांसद पद के होला भन्ने विषयमा पनि चर्चा र बहस सुरु भइसकेको छ। यो विषयमा कतिपयले अब रविको सांसद पद स्वतः निलम्बनमा पर्ने दावी गरिरहेका छन् भने कतिपयले निलम्बनमा नपर्ने तर्क गरिरहेका छन्। यो विषयको निष्कर्ष के होला भन्ने विषय अन्यलतामै देखिन्छ। त्यस्तै सहकारी ठगी प्रकरण, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको विषयमा अदालतले कस्तो फैसला गर्छ त्यो भने हेर्न बाँकी छ। पुराना र ठूला दलहरूको विकल्प बन्ने उद्देश्य राखेर स्थापित रासोपाका सभापति रवि लामिछानेको भावी राजनीति अदालतकै फैसलामा भर पर्ने देखिन्छ।
दर्शकवृन्द, यो रिपोर्टमा रवि लामिछानेको सांसद पद के होला भन्ने जिज्ञासा अझै बाँकी रहेको भन्ने जुन उल्लेख छ, यो रिपोर्ट अलि अगाडि तयार भयो। अहिले पछि सूचना आयो कि सांसद पदबाट रवि लामिछाने निलम्बित भनेर संसद सचिवालयले सूचना जारी गरिसकेको छ। अब सांसद रहेनन् रवि लामिछाने। रासोपा सभापति रवि लामिछाने चर्को सकसमा त परे, तर के अन्य ठुला दलका नेता ठुलै काण्डमा जोडिँदा यसै गरी सहकारी होइन सरकारी सक्रियता देखियो त? यसै गरी सरकारी सक्रियता देखियो त? सहकारी घोटालामै के अन्य दलका नेताहरू जोडिएका छैनन्? नाम चलेकै नेताहरूको आएन कुरा। रासोपाले प्रतिशोध साधिएको आफूहरूमाथि भनेर गरेको दाबीलाई बल पुग्ने आधारहरू छैनन् त? काङ्ग्रेस एमालेकै नेता सहकारी ठगीकै कसुरमा अनुसन्धान र कारवाहीमा तानिए त? समाचार कक्षमा तयार यो अर्को रिपोर्टलाई हेरौँ।
प्रतिपक्षी दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेमाथि प्रतिशोध साधेको आरोप लगाइरहँदा यसलाई बल पुग्ने गरी अदालतमा मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहित 31 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा उनीहरू विरुद्ध 3वटा कसुरमा मुद्दा दर्ता भएको छ। लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङ विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको हो। तर सूर्यदर्शन सहकारी ठगीमै मुछिएका एमाले केन्द्रीय सदस्य राजीव पहाडीलाई सत्ताको आडमा उन्मुक्ति दिएको छ, जसले प्रतिपक्षी दलहरूले राजनीति प्रतिशोधको आधारमा अनुसन्धान भएको भन्दै लगाइरहेको आरोपमा थप बल पुगेको छ।
रवि लामिछानेसँग कुरा गर्दा रवि लामिछानेलाई पनि समिति बनाएर छानबिन गर्नु उचित हुन्छ। तपाई दोषी हो भने तपाईले कारवाही भोग्न तयार हुनुपर्छ, तपाई दोषी होइन भने तपाईले उन्मुक्ति पाउनुपर्छ। डराउनु पर्ने कारण के छ भने हो मैले। र त्यही अनुसार रविले पनि बनोस् भने हो, बन्न हुँदैन भन्ने केपी ओलीजी हो, छानबिन समिति बन्न हुँदैन भन्ने केपी ओलीजी हो।
रविलाई हर हालतमा बचाउनै पर्छ भन्ने केपी ओली हो। आज म यो तपाईहरुलाई प्रश्न भन्न चाहन्छु। तर अहिले सरकारले जे रवैया अपनाएको छ हाम्रो आपत्ति छ।
राजनीतिक प्रतिशोध साध्न अनावश्यक हिरासतमा राखिएको छ। हामीले न्यायिक अनुसन्धानहरूको कहिले पनि विरोध गरेका छैनौँ। हामी बहुलवादी लोकतान्त्रिक शक्ति हौँ। हामी विधिको शासनमा पूर्ण हाम्रो चाहिँ अटल आस्था पनि छ, हैन? कहीँ कमी कमजोरी रहेछ भने यसलाई यही विधिको शासनमै टेकेर, मौजुदा संवैधानिक प्रावधानहरूमै टेकेर सुधार्दै जानुपर्छ भन्ने, हैन, यो कुरामा तपाईँहरू कुनै पनि दुविधा नराख्नुहोला।
एमाले नेता पहाडीको नाममा सहकारी पेस्की निकासा भएको फरक फरक अनुसन्धानबाट देखिए पनि उनीमाथि मुद्दा चलाइएको छैन। उनलाई जोगाउन साक्षी बनाएर उभ्याइएको छ। पोखरा महानगरपालिकाको छानबिन प्रतिवेदन र सूर्यदर्शन सहकारीको वित्तीय विश्लेषण प्रतिवेदनमा पहाडीले पेस्की लिएको देखिन्छ, तर त्यसबारे आफूलाई जानकारी नभएको भन्ने पहाडीको दाबीको आधारमा उनलाई मुद्दामा साक्षी मात्रै बनाएर उन्मुक्ति दिइएको छ। यसरी अनभिज्ञता देखाएकै आधारमा पहाडीले मुद्दाबाट छुटकारा पाउँदा अन्यको नाममा पनि यसै गरी कुनै कागजात बिना कर्जा बनाएर दुरुपयोग गरेको अनुसन्धानमा देखिए पनि मुद्दा दायर गरिएको छ। रासोपा सभापति लामिछानेका नाममा 1 करोड रुपैयाँ कर्जा देखाइएकोमा त्यसलाई भने प्रहरीले सहकारी ठगीको बिगो बनाएको छ। पोखरा घर भएका पहाडी 2074 को प्रदेशसभा निर्वाचनमा कास्कीबाट निर्वाचित भएका थिए। उनी एमाले निकट युवा संघ नेपालका पूर्व अध्यक्ष समेत हुन्। त्यस्तै सहकारी ठगी प्रकरणमा प्रत्यक्ष मुछिएका कंग्रेस उपसभापति धनराज गुरुङ र एमाले नेता तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जलालाई अनुसन्धानको दायरामा समेत ल्याइएको छैन। लेखा समितिका सभापति पोखरेलको श्रीमती अञ्जला कोइरालाको नाम मोरङको उमागौरी कृषि सहकारी संस्थाको ठगी प्रकरणमा जोडिएको छ। पोखरेल पत्नी कोइराला सहित 26 जना विरुद्ध मोरङ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको छ। पक्राउ पुर्जी जारी भएपछि पोखरेल पत्नी अञ्जला फरार छिन्। पोखरेलले समितिको सभापति भएकै कारण प्रहरीले अञ्जलामाथि छानबिन नगरेको आरोप लाग्दै आएको छ। पत्नी विरुद्ध सहकारी ठगी मुद्दामा पक्राउ पुर्जी जारी भएको विषयमा नेकपा माओवादी केन्द्रले पोखरेलको राजीनामा समेत माग गरेको छ।
लेखा समितिका सभापतिमाथि नैतिक प्रश्न त उठ्यो होला नि त। त्यस कारणले गर्दा उहाँले राम्रो चाहिँ के हुन्छ भने सभापतिबाट राजीनामा दिँदाखेरि राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि त छानबिनलाई सहज हुने भयो। छानबिनलाई प्रभावित पार्छ भन्ने कुरा त देखियो त, सभापतिको श्रीमतीलाई खोज्न त पुलिस त गएन त। फेरि सत्तारूढ दलको एउटा चाहिँ समितिको सभापतिको चाहिँ श्रीमती खोज्न त होइन, जसलाई चाहिँ अदालतले चाहिँ पक्राउ पुर्जी जारी गरिसकेको छ त्यसलाई खोज्न त पुलिस गएन।
यता पूर्व कानून मन्त्री समेत रहेका सांसद गुरुङ तथा उनकी तत्कालीन श्रीमती ज्योति गुरुङले मितेरी सहकारीको 14 करोड 81 लाख रुपैयाँ हिनामिना गरेको आरोप रहेको छ। विशेष छानबिन समितिले गुरुङमाथि अनुसन्धान गरी शीघ्र कारबाही गर्न सुझाव दिए पनि सरकारले आलटाल गर्दै आएको छ।
तमाम मान्छेका माथि कारवाही भइरहेछ। केही मानिसहरू न्यायिक हिरासतमा हुनुहुन्छ, केही मानिसहरू अदालतको आदेशले हिरासतमा हुनुहुन्छ, केही मानिसहरूका माथि अदालतले पक्राउ पूर्जी जारी गरेको छ। ती पक्राउ पूर्जी जारी गरेका भएका मानिसहरूलाई प्रहरीले खोज तलास गर्ने काम गरिराखेको छ। त्यसकारण हामीले हेर्दाखेरि एकजना मात्रै देखा जस्तो भए पनि त्यस्तो होइन, धेरै मानिसका माथि कारवाही भइरहेको छ।
त्यस्तै लामो समयदेखि जीबी राईका कानुनी सल्लाहकार रहेका बाबुराम कुँवर राष्ट्रपति रामचन्द्र पौडेलका सल्लाहकार छन्। उनीप्रति पनि कुनै मुद्दा चलेको छैन। संसदीय छानबिन समितिले कुँवरलाई बयानसम्म लिएन। कुँवर सहकारी ठगीमा फरार रहेका जीबी राईको कम्पनीमा वरिष्ठ सल्लाहकारको भूमिकामा हर्ताकर्ता जस्तै थिए। 5वटा सहकारीको अरबौं रकम हिनामिना गरेका गीतेन्द्र बाबु जीबी राईका कम्पनीमा कुँवर वरिष्ठ सल्लाहकार रहेका थिए। उनी सल्लाहकार भएकै बेला सहकारीको पैसा विभिन्न कम्पनीमा लगेर दुरुपयोग भएको थियो। जीबीसँगै उनी साझेदार भएको सूचना संसदीय छानबिन समितिले समेत पाएको थियो, तर त्यस विषयमा कुनै छानबिन हुन सकेको छैन। प्रहरी अनुसन्धान सत्ताको निर्देशन अनुसार चलेको सत्ता निकटलाई जोगाउने र विपक्षीका गल्ती खोजी खोजी प्रतिशोध लिन प्रहरीलाई प्रयोग गरेको आरोप सरकारलाई लागेको छ। सत्तारूढ दलका नेता तथा कार्यकर्ता र निकटस्थहरू मुछिएका घटनामा अनुसन्धानमा ढिलाइ तथा उन्मुक्ति दिइरहँदा आम नागरिकमा सरकारले कानुनी शासनको धज्जी उडाउँदै नाङ्गो नाच नाचिरहेको भन्दै आलोचना भइरहेको छ। प्रतिपक्षी दलहरूको आरोपलाई बल पुग्ने गरी मुद्दा दर्ता हुनु र एकै प्रकृतिका मुद्दामा सत्तारूढ दल र प्रतिपक्षी दलका नेताप्रति फरक फरक मुद्दा चलाइनुले प्रहरी अनुसन्धानको निष्पक्षतामा गम्भीर प्रश्न उठेको छ।
दर्शकबिन, सरकारको नेतृत्व गरिरहेको सत्ता सञ्चालक नेकपा एमालेको निष्कर्ष छ कि पार्टी पङ्क्ति र नेतृत्व विरुद्ध चर्को घेराबन्दी भयो। मतलब प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध चर्को घेराबन्दी भयो। यो प्रसङ्ग बाँकी छ, विश्रामपछि आउनेछु। पुनः स्वागत छ। सत्ताधारी नेकपा एमालेको चलाखी बडा भेउ मिलिरहेको छ कि कसैले सरकार विरुद्ध सत्ता विरुद्ध सडकमा आन्दोलन गर्न थाल्यो भने एमाले त्यसलाई उछिनेर आफैले सडक आन्दोलन गरिदिन्छ र ताकत प्रदर्शन गर्छ, काउन्टर दिन्छ। र अहिले चौथो दल रासोपाको नेतृत्व नै हिरासत हुँदै जेलतिर जाने स्थिति बनिरहेको छ। माओवादीको पनि हालत खराबको स्थिति छ र यही बीचमा अहिले नेकपा एमाले फेरि निष्कर्ष निकालेको छ कि आफ्नो पार्टी नेतृत्व विरुद्ध घेराबन्दी भयो चर्को भनेर। एमालेको यो अलिक बठ्याइ जस्तो देखिन्छ। तर पनि सत्ता सञ्चालक नेकपा एमालेको निष्कर्ष छ कि पार्टी पङ्क्ति र नेतृत्व विरुद्ध चर्को घेराबन्दी भयो अरे अहिले। कोबाट? प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र अनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट, जबकि यी दुवै पार्टीको हालत आफैमा खराब छ। अनि यी दलहरूले एमाले विरुद्ध जो सत्तामा छ त्यो पनि 2/3 महागठबन्धनको सत्ता छ, अलिक पत्याउन मुस्किलको मामला छ। सत्ताको कमान्ड सम्हालेको एमालेमाथि के साँच्चै घेराबन्दी भयो होला त? भएकै होला, नत्र किन एमाले बारम्बार पार्टीका प्रशिक्षण कार्यक्रमदेखि सार्वजनिक मञ्चहरूमा यसको जिकिर गर्दै हिँड्थ्यो? पत्याइदिउँ। स्वयं पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली एमालेमाथि घेराबन्दीको तँगारो पन्छाउन पार्टी पङ्क्तिसँग गुहार लगाइरहेका छन्। उत्रनुस् मैदानमा, गर्नुहोस् प्रतिवाद भन्दैछन्। प्रतिपक्षी कित्तामा निरीह हालमा खुम्चिएको माओवादी र सभापति थुनिएपछि विखलबन्दमा परेको रासोपाले 2/3को महागठबन्धनवाला दुई ठुला दलको सरकार सञ्चालनमा बाधा पैदा गर्यो, सकस पैदा गर्यो। पत्याउन अलि मुस्किलको मामला छ। माओवादी र रासोपाले घेराबन्दी तोड्न आफै सकिरहेका छैनन्। यिनले सत्तालाई, यो महागठबन्धनलाई घेराबन्दीमा पार्ने कल्पना गर्न सकिँदैन। रासोपाको आन्दोलन तुइएको स्थिति छ। माओवादीको केही उपाय लागेको छैन, निरुपाय हालतमा छन् प्रचण्ड। दर्शकवृन्द, प्रतिपक्षमा पुगेर एकजुट भएका माओवादी रासोपाले एमाले विरुद्ध षड्यन्त्र रचेको भन्दै सङ्गठित भएर त्यसको प्रतिवाद गर्नका लागि पार्टीको तल्लो तहसम्म एमाले सर्कुलर जारी गरेको छ। ताजा कुरा हो यो। खास गरी पार्टी अध्यक्ष केपी शर्मा ओली र उनी नेतृत्वको सरकारलाई जोडेर सामाजिक सञ्जालदेखि सार्वजनिक मञ्चहरूमा नकारात्मकता फैलाउनेहरू एमाले नजरमा षड्यन्त्रकारी ठहरिएका छन्। अर्कोतर्फ जो जसले एमालेलाई अथवा नेतृत्वलाई, सत्तालाई विरोध गरेका छन् ती क्रमिक रूपमा पक्राउ परिरहेका छन्। दुर्गा प्रसाईलाई लिनुहोस् या अरू कसैलाई, रासोपालाई। एमालेको बुझाइ छ कि उनीहरू अरू कोही नभएर माओवादी र रासोपाबाट परिचालित गिरोह हुन् र केही दुर्गा प्रसाई माफिकका पनि छन्। एमाले तर्सिएको छ एक प्रकारले। एमाले नजरमा सरकारले काम गर्न सकेन भनेर चर्चा गर्ने जो कोहीलाई एमाले विरुद्ध घेराबन्दी गर्ने विरोधीको दर्जामा राखिएको छ। महिमागानको भद्दा ताहुर माहुर पनि गुनिलो लाग्ने हुन्छ नि, कतिपय त भद्दा खालका महिमागान हुन्छन्, यस्तो नगर्नुहोस् भन्नुपर्नेमा त्यही गुनिलो मानेर बस्ने अनि आलोचनालाई षड्यन्त्र देखिहाल्ने मनोदशालाई के भन्ने, यहाँहरूकै जिम्मा। प्रतिपक्षी बेन्चमा बसेपछि सरकारको आलोचना र खबरदारी गर्नु माओवादी, रासोपा लगायतका दलहरूको धर्म नै ठहर्छ। बरु अलि त्यो प्रकारको प्रतिपक्षी धारदार हुन नसकेको स्थिति छ। प्रतिपक्षी जति धारदार भयो त्यो जनहितमा हुन्छ, लोकहितमा हुन्छ, किनभने ताकतको दुरुपयोग गर्ने र गर्नुपर्ने काम नगर्ने बढी जोखिम सत्ताधारीमा हुन्छ। त्यसर्थ सत्ताधारीलाई खबरदारी गर्नु मिडियाको अथवा प्रतिपक्षीको धर्म हो। हिजो एमाले प्रतिपक्षमा हुँदा पनि उसको चरित्र आजको माओवादीभन्दा फरक थियो र एमालेको पनि त प्रतिपक्षी भूमिका खरै हुने गर्थ्यो। सरकारको कुर्सी कब्जा गरिसकेपछि जनता रिझाउने काम गरेर यदि देखाउने हो भने त आलोचनाको के हैसियत हुन्छ, अनि नदेखाउने हो भने आलोचना मात्रै होइन, जनस्तरबाट भोलि विद्रोह नै उठ्न के बेर। सधैँ एमाले काउन्टरमा अरू कोही सडकमा निस्किँदैछन् भने पहिल्यै सडकमा कब्जा लिने यो रवैया सधैँ काम लाग्ला र यसको उत्कर्ष पनि त आउला। सेवा प्रवाहको अवसर ठानेर सत्तामा रहँदा काम गर्दा आलोचकहरू आफै ठन्डाराम भई जान्थे, तर जनजनले सरकार आफ्ना लागि समर्पित छ, काम गरिरहेको छ भन्ने महसुस यदि गर्छन् भने विपक्षी एवं आलोचकले पेल्दैमा आत्तिनु किन? ओलीको अत्यास कतै आफ्नै असफलताको स्वीकारोक्ति पो हो कि? संविधान संशोधन, सुशासन, स्थायित्व जस्ता विहङ्गम जिम्मेवारी साधेर गरिएको दुई ठुला दलको सत्ता सहकार्यले असलमा गरिरहेको चाहिँ के छ? प्रधानमन्त्री ओलीले हालसम्म जनस्तरले आहा क्या बात, धन्यवाद भन्ने गरी गरेको काम के छ? यदि सरकारको कामले नै जवाफ दिने अवस्था हुन्थ्यो यदि भने कसैले षड्यन्त्र गरेर केही फरक पर्नेवाला थिएन। अनि नेतृत्वको बचाउमा पार्टीमा सर्कुलर गरी गरी गुहार माग्नुपर्ने यो महागठबन्धनको हालत हुन्थ्यो होला। महागठबन्धन पो हो त, दुई ठुला दलको बिरलैको दुर्लभ सत्ता साँठगाँठ छ, अनि ओलीजी आत्तिएको किन? सरकारको काम के हो भन्ने हेक्का समेत नराख्ने अनि असफलता ढाक्नका लागि भिड उतार्ने धम्की दिनु यो महागठबन्धनको कायर मनोदशा ठहर्दैन? प्रश्न हो यो। कसैको घेराबन्दी होस् वा षड्यन्त्रका तानाबाना, ती सबलाई परास्त गर्ने एकमात्र एकमात्र अस्त्र हो जनता रिझाउने गरी काम गर्नु पर्यो। जनताको अपेक्षामा खरो उत्रन छाडेर कार्यकर्ता उतार्दै धमास र धम्की दिनु बहादुरी कम, कायरता ज्यादा ठहर्छ। दर्शकवृन्द, केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेपछि काङ्ग्रेस र एमाले आफैले तयार पारेको तय कामकाजमा समेत प्रवेश गर्न सकेका छैनन्। जे जे गर्छु भनेर लिखतमा उतारेको हो त्यसैमा प्रवेशै छैन, प्रवेशै छैन। न बाचा अनुसारका विहङ्गम भनिएका ती ठुला ठुला मुद्दा हामी यो यो गर्नलाई गठबन्धन गरेको भनिएको छ, ती काम भएका छैनन्। न त साबिक जनसेवामै सरकारको दखल देखियो। बरु थिति बसाल्नेमा भन्दा बेथितिलाई बढावा दिनेमा सत्ताले काम गरिरहेको भनेर आलोचना चर्को भइरहेको छ। फौजदारी कसुरदार व्यापारीसँग करोडौँको जग्गादान लिएर ठुलो दल प्रधानमन्त्रीले नै यसको आरम्भ गर्नुभयो। विरोधीलाई खोजी खोजी ठेगान लगाउनेमा सरकारको अधिक दिलचस्पी छ। जनतालाई सेवा दिउँ भन्दा पनि विरोधी त लगाउँ प्रकारको विकास र समृद्धिका नारा त छन्, त्यहाँ खर्च गर्नुपर्ने ऊर्जा प्रतिशोध सान्ने, छानी छानी व्यक्ति लक्षित कारबाहीको डन्डा चलाउनेमा केन्द्रित भएको जनस्तरमै त्यो प्रकारको भान परिरहेको छ। त्यसैले नेकपा एमालेको अब जनताले भेउ पाउँदैछन् कि कतै आलोचना भयो, सरकारको असफलता देखिने भयो भने सडकमा मान्छे उतार्ने अनि उल्टै घेराबन्दी भयो, लौ साइबरतिरबाट पनि प्रतिवाद गर्नुहोस्, सडकबाट पनि प्रतिवाद गर्नुहोस् भन्ने जुलुस निकाल्ने, भिड निकाल्ने र आफ्नो रक्षा गर्ने। यो सफलताको सूचक पक्कै होइन, यो असफलताको सूचक देखिँदैछ। आजका लागि तय समय सकियो। हस्त बिदा पाउँ। नमस्कार।